प्रथम त म धान दिवसका अवसरमा म सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र देशभरि सहभागी भएका किसानहरूलाई म बधाई पनि भन्न चाहन्छु। हामी आयातलाई प्रतिस्थापन गर्नुपर्नेछ। हाम्रो बालीमध्येको ज्यादै महत्त्वपूर्ण बाली भनेको धान बाली हो। धान बालीबाट हामी आत्मनिर्भर हुनुपर्ने जरुरी हामीसँग छ। त्यसकारणले आज धान दिवसमा सहभागी हुनुहुने साथीहरूलाई बधाईका साथसाथै आगामी वर्ष, आगामी समय कम्तीमा हामीले जुन ढङ्गले खेती गरेका छौँ त्यो खेतीले सिङ्गो नेपाली आत्मनिर्भर बन्न सकोस् भन्ने उद्देश्यका साथ हामीहरू तल्लीन भएका छौँ। त्यसैका सिलसिलामा नेपाल सरकारको तर्फबाट पनि धान खेती लगायतका सबै खेतीहरूको विकासका लागि यो वर्ष विशेष व्यवस्थापन पनि गरेको छ। आगामी दिन हामी 2 वर्ष जुन उद्देश्य बोकेका छौँ, 2 वर्षभित्रमा हामी धानमा आत्मनिर्भर बन्छौँ। त्यसकारणले आज तपाईँहरूका बिचमा सहभागी देशभरका किसानहरूलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। म चाहिँ सामान्य किसान परिवारमै जन्मिएका कारणले हामीहरू चाहिँ जन्मिएको ठाउँमा हामीले भोगेको चाहिँ हामी रोप्ने भन्दा पनि हामी चाहिँ के हो भने लाठे भएर चाहिँ हिलामा खेलेका मान्छे र विशेष गरी किसानीहरूको धर्म के हो भने असार महिनामा हिलामा टेक्नु रे, नरोपी नखानु, एक दिन गरेर बहर दिन खाने चिज उत्पादन गर्नुपर्नेछ। त्यस कारण खुसी साथ हामीहरू आज यहाँ संलग्न भएका छौँ। अब दही चिउरा खाजा खान्छौँ, बडो आनन्द र रमाइलो, हामी सबैजना खुसी। हामीले जमिन बाँझो नराखौँ, हामीले उत्पादन बढाउँ। उत्पादन बढाउनको तर्फबाट राज्यको तर्फबाट गरिने कुनै पनि सहयोग राज्यले तयार छ। त्यस कारणले हामी आत्मनिर्भर बन्ने तर्फ मात्रै उन्मुख हो।